मुलुकको अर्थतन्त्रको आकार बढेर 57 खर्ब नाघ्यो। प्रतिव्यक्ति आय 2 लाख रुपैयाँ नजिक। 3.87 प्रतिशतको आर्थिक वृद्धि हुने सरकारको प्रक्षेपण। नेपाल लगानीका लागि उदयमान र आकर्षक गन्तव्य भएको विश्वभर सन्देश दिन लगानी सम्मेलन सफल। निजी क्षेत्र पनि उत्साहित, लगानीको प्रतिबद्धता भने न्यून। र वैदेशिक रोजगारीमा पठाइदिन्छु भनी ठगी गर्ने दुईजना पक्राउ। 422 जनाबाट 3 करोड रुपैयाँ भन्दा बढी ठगी गरेको प्रहरीको आरोप। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले चालु आर्थिक वर्ष 3.87 प्रतिशतको आर्थिक वृद्धि हुने प्रक्षेपण गरेको छ। केन्द्रीय तथ्याङ्क विभागले चालु आर्थिक वर्षको 6 देखि 9 महिनासम्मको वास्तविक आर्थिक क्रियाकलापको आँकडा र आगामी 3 महिनामा हुने क्रियाकलापको प्रक्षेपणको आधारमा चालु आर्थिक वर्ष 3.87 प्रतिशतको आर्थिक वृद्धि हुने प्रक्षेपण गरेको हो। यो एसियाली विकास बैङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष र विश्व बैङ्कले गरेको भन्दा धेरै हो। एसियाली विकास बैङ्कले यो वर्ष 3.6 प्रतिशतको आर्थिक वृद्धि दर हुने प्रक्षेपण गरेको थियो भने अन्तर्राष्ट्रिय मुद्रा कोषले 3.1% र विश्व बैङ्कले 3.3% वृद्धि दर हुने अनुमान गरेको थियो। विभागले मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी मुलुकको अर्थतन्त्रको आकार बढेर 53 खर्ब 48 अर्ब पुगेको जनाएको थियो। साथै प्रतिव्यक्ति आय पनि 1456 अमेरिकी डलर पुगेको विभागले बताएको छ।
विगतका हाम्रो बेस इयरको भन्दा अब हामी धेरै नै प्रगतिमा छौँ र लास्ट 2 इयर भन्नु सुरु पहिलो वर्ष 78-79 र 79-80को भन्दा 80-81को अनुमानमा हामी धेरै नै अगाडि छौँ र यथार्थमा पनि संशोधित अनुमानमा आउँदा प्रोग्रेसिभ छ। केही अर्थतन्त्रका केही चाहिँ क्षेत्रहरू अझै पनि हामीले थप प्रयास गर्नुपर्ने छ प्रगति पोजिटिभ रूपमा ल्याउनलाई, तर अधिकांश चाहिँ सेक्टरहरू पोजिटिभ रूपमा चाहिँ विकास भएर आएको छ। इन्क्रिमेन्टल छ र त्यो हाम्रो लागि राम्रो पनि हो। हामी अर्थतन्त्रमा अहिले केही समस्याहरू देखिएको भन्ने हामीलाई लागिरहेको सन्दर्भमा यो चाहिँ इन्डिकेसनहरू पोजिटिभ आउनु हामी सबैको लागि खुसीको कुरा हो भन्ने मलाई लाग्छ। यहाँहरूले भोलि अहिले पछिल्लो चाहिँ प्रस्तुतिमा कहाँ कति चाहिँ इन्क्रिज छ, कुन चाहिँ रेसियोमा कसरी आयो भन्ने कुराहरू हेर्न सक्नुहुनेछ। अहिले मैले सारमा चाहिँ सरसर्ती भन्दाखेरि टोटालिटीमा एकदम हामी पोजिटिभ रूपमा अगाडि अर्थतन्त्रका इन्डिकेटरहरू पोजिटिभ रूपमा अगाडि आएका छन्।
अब आधारभूत मूल्यमा जिडिपी 10 लाखमा प्रस्तुत गरिएको छ। आधारभूत मूल्यमा 50 खर्ब 50 अर्ब छ भने हामीले प्रयोग गर्ने अर्थतन्त्रको आकार भनेको फेरि के भन्छ पर्चेजर प्राइसमै मेजर गरिएको जिडिपीलाई प्रयोग गर्छौँ। त्यो चाहिँ 57 खर्ब 4.8 अर्ब अथवा 5 अर्ब चाहन्छन् हाम्रो नेपालको अर्थतन्त्रको प्रारम्भिक अनुमान गरिएको छ। अघिल्लो वर्षमा यस्तो आकार चाहिँ 53 खर्ब 48 अर्ब र त्योभन्दा अगाडि 49 खर्ब 76 अर्ब, यो हुँदै अर्थतन्त्रको आकारले पनि एउटा वृद्धिको आकार लिँदै गएको देखिन्छ यसमा।
विभागले कृषि क्षेत्रको वृद्धि 3.05 र गैर कृषि क्षेत्रको 3.75% वृद्धि दर हुने प्रारम्भिक अनुमान गरेको छ। विभागले धान लगायतका वर्षे बालीको उत्पादनमा भएको वृद्धि, दलहन, तरकारी तथा नगदे बालीमा भएको वृद्धि तथा पशुपन्छीजन्य उत्पादन, दुध, अन्डा, माछा तथा मासुमा भएको वृद्धिले कृषि, वन तथा मत्स्य क्षेत्रको कुल मूल्य अभिवृद्धि वार्षिक वृद्धि दर 3.05% अनुमान गरेको छ। यस्तै खानी तथा उत्खनन क्षेत्रको अभिवृद्धि वृद्धि दर 2.31, विद्युत, ग्यास लगायत आपूर्ति सेवाको मूल्य अभिवृद्धि वृद्धि दर 17.44, यातायात तथा भण्डारणको कुल मूल्य अभिवृद्धि वृद्धि दर 11.89 तथा घरजग्गा कारोबारको कुल मूल्य अभिवृद्धि वृद्धि दर 2.98% हुने अनुमान गरेको छ। निर्माण र उद्योग क्षेत्रको कुल मूल्य अभिवृद्धि वृद्धि दर ऋणात्मक हुने विभागको अनुमान छ। निर्माणको 2.07 र उद्योगको 1.60 प्रतिशतले कुल मूल्य अभिवृद्धि वृद्धि दर ऋणात्मक हुने विभागले जनाएको छ। काठमाडौँमा सीप मेला आयोजना हुने भएको छ। काठमाडौँ महानगरपालिकाले काठमाडौँको टुँडिखेलमा भोलि वैशाख 19 गतेबाट सो मेलाको आयोजना गर्ने भएको हो। मङ्गलबार पत्रकार सम्मेलन गरी उपमेयर सुनिता डङ्गोलले सो मेला मार्फत एक महिनामा 2081 जनालाई रोजगारीमा जोड्ने उद्देश्य रहेको बताउनुभयो। शिक्षालाई सिपसँग, सिपलाई श्रमसँग र श्रमलाई बजारसँग जोड्नका लागि सो मेलाको अवधारणा अघि सारिएको पनि उहाँले स्पष्ट पार्नुभयो।
सीप मेला कार्यक्रम 2081 को शुभारम्भसँगै हामीले 2081 कम्तीमा पनि 2081 जनालाई सीप मेलाको कार्यक्रमको मार्फतबाट रोजगारीसँग जोड्ने हामीले उद्देश्य लिएका छौँ र त्यो उद्देश्य स्वरूप सीप मेला भने भोलि शुभारम्भ हुँदैछ। र त्यसको साथसाथै हामीले शिक्षा पढेका कुराहरूलाई सिपसँग जोड्नुपर्छ र सिपलाई भने श्रमसँग जोड्नुपर्छ र श्रमलाई बजारसँग जोड्नुपर्छ। शिक्षा र सिप, श्रम, श्रम र बजार यसरी जोड्दै जानुपर्छ भनेर सीप मेलाको अवधारणा अघि सारेका छौँ। र त्यसबाट भने हामीले तीनवटा मुख्य कामलाई चाहिँ प्राथमिकतामा राखेका छौँ।
मेलामा तालिमका लागि अटोमोबाइल्स, हस्पिटालिटी एन्ड म्यानेजमेन्ट, सूचना प्रविधि, वेल्डिङ, गार्मेन्ट्स, ब्युटिसियन, डिजाइनिङ र पुरोहित रहेका छन्। सो तालिमको अन्तिम दिन रोजगार मेला हुने पनि काठमाडौँ महानगरपालिकाले जनाएको छ। सरकारले आयोजना गरेको तेस्रो लगानी सम्मेलन विदेशी र स्वदेशी व्यवसायीलाई लगानीका लागि आह्वान गर्दै सकिएको छ। 2 दिनसम्म चलेको सम्मेलनमा एक दर्जन बढी सम्झौता र समझदारी पत्रमा हस्ताक्षर भएको घोषणा गरिए पनि कति रकम बराबर लगानीको प्रतिबद्धता गरियो भन्ने विषयलाई भने लुकाइएको छ। यद्यपि नेपाल लगानीका लागि उदयमान र आकर्षक गन्तव्य हो र यहाँ लगानीका प्रशस्त अवसर छन् भन्ने तथ्यलाई स्थापित गर्न भने सफलता मिलेको छ। लगानी सम्मेलनमा भएको सहभागिता र प्रतिबद्धताबाट नेपालको निजी क्षेत्र पनि उत्साहित नै देखिएका छन्। निजी क्षेत्रले नेपालमा अब लगानीको ठूलो सम्भावना रहेको सन्देश विश्वमा पुगेको भन्दै सम्मेलनले मुलुकको आर्थिक गतिविधि चलायमान बनाउन सहयोग पुग्ने विश्वास लिएका छन्। सम्मेलनको मुखमा निजी क्षेत्रले माग गरे अनुसार विदेशी तथा स्वदेशी लगानीलाई सहज बनाउनका लागि केही कानुनहरू संशोधन समेत गरेकाले थप आशा जागेको उनीहरूको भनाइ छ। सरकार लगानी प्रवर्धन तथा सहजता बनाउनका लागि प्रतिबद्ध रहेको सन्देश दिन सकेकाले पनि विगतको भन्दा यो लगानी सम्मेलन उत्साहका साथ सफल भएको निजी क्षेत्रको दाबी छ।
पहिलाको चाहिँ लगानी सम्मेलनहरू चाहिँ भन्दा यो फरक किन छ भने पहिलाका लगानी सम्मेलनमा जुन पुराना चाहिँ कानुनहरू, जुन चिजहरू नेपालमा चाहिँ अब चाहे डोमेस्टिक हिसाबले भनौँ अथवा चाहिँ एफडिआईको रूपमा आउने चाहिँ इन्भेस्टमेन्टको लागि चाहिँ जुन एउटा हर्डल्सको रूपमा रहेका जुन कानुनहरू थिए, जुन चिज चाहिँ निजी क्षेत्रले पहिलादेखि नै भन्नाले यो कानुनहरू परिवर्तन गर्नु पर्यो भनेर जुन भनिराखेको चाहिँ थियो, त्यो चाहिँ वास्तवमा निजी क्षेत्रकै सुझाव अनुसार, सबै निजी क्षेत्रले दिएको सुझाव अनुसार त करेक्ट भन्नाले चाहिँ परिवर्तन चाहिँ भएको छैन, अझै कतिपय बाँकी होला। तर निजी क्षेत्रले दिएको चाहिँ सुझाव अनुसार नै वास्तवमा जुन यो लगानी सम्मेलनभन्दा जुन एउटा को मुखमै आएर जुन यो कानुनहरू चाहिँ जुन पास भयो, त्यसको सँगसँगै चाहिँ यो लगानी सम्मेलनलाई चाहिँ बेस गरेर यो बिआइए बाइलेटरल इन्भेस्टमेन्ट एग्रिमेन्टको जुन एउटा टेम्प्लेट चाहिँ क्याबिनेटबाट चाहिँ जुन पास भयो, वास्तवमा त्यसले चाहिँ के देखाउँछ भने सरकार चाहिँ लगानी प्रवर्धनमा चाहिँ एकदम प्रतिबद्ध चाहिँ छ। यहाँ भएका चाहिँ पुराना चाहिँ कानुनहरूलाई चाहिँ परिवर्तन गरेर भए पनि छोटो समयमा अध्यादेश मार्फतै भए पनि यो चाहिँ परिवर्तन गरेर चाहिँ अगाडि बढाउनुपर्छ भन्ने एकातिर चाहिँ भन्नाले सरकारको चाहिँ प्रतिबद्धता चाहिँ एकातिर देखिएको छ।
तेस्रो सम्मेलनमा एउटा के राम्रो कुरा भयो भने जुन निजी क्षेत्रले उठाएका विषय छ नि 12वटा जुन कानुनहरू पोलिसिजहरू त्यसलाई अमेन्ड गर्नुपर्छ भनेर जुन हामीले सरकारलाई भनेका थियौँ र क्याबिनेटबाट पास भएर हिजो चाहिँ राष्ट्रपतिबाट चाहिँ ऊ पनि आइसक्यो होइन, अडियन्सबाट पनि आइसकेकोले गर्दाखेरि चाहिँ एउटा मेसेज एउटा राम्रो दिन सक्यौँ कि हामीले, किनभने हामीले भनेका कुराहरू सरकारले सुनेर चाहिँ थुप्रै यस्ता विषयहरूको चाहिँ कानुनहरूलाई चाहिँ अमेन्ड गरेको छ होइन, जसले गर्दा चाहिँ लगानी बढाउनको लागि चाहिँ एउटा वातावरण बन्नको लागि सरकारले एकदमै अगाडि बढेको छ भन्ने एउटा मेसेज गएको छ, राम्रो मेसेज गएको छ। यो जुन 12वटा जुन हामीले अमेन्ड गरेको छ नि होइन, त्यो त्यसमा 9वटा भएको छ अहिले र राम्रा राम्रा विषयहरूमा भएको छ जुन हामीले लगानी गर्नको लागि स्वदेशी र विदेशी दुईटै लगानीकर्ताको लागि चाहिँ अप्ठ्यारा थियो तिनीहरू, त्यो एउटा मेसेज राम्रो गएको छ र थुप्रै प्रोजेक्टहरू सोकेस पनि गरिएको छ र उनीहरूले चाहिँ सोकेस गरेको प्रोजेक्टमा चाहिँ काम गर्ने चाहिँ इन्टेन्ट पनि एउटा ल्याएको छ, एमओयुहरू पनि भएको छ होइन, जस्तै डाटा सेन्टरको स्थापना गर्ने, होटलको स्थापना गर्ने कुराहरू चाहिँ B2B बिचमा पनि भएको एउटा राम्रो यो सम्मेलन चाहिँ एउटा सक्सेस भएको जस्तो लाग्छ मलाई।
धेरै कुरा आइसकेको छ, त्यसको लागि अहिले पनि कानुनहरू चेन्ज हुन अझै बाँकी छन्। हामीलाई यति टाइम पाउँदाखेरि पनि हामीले चाहिँ कानुनहरू संशोधन गर्न नसकेको कुरामा यो चाहिँ चुकै हो, सरकारको चुक हो।
र मुखले भनेर मात्रै हुँदैन, एक्सनले देखाउनु पर्यो। विदेशीले चाहिँ लिप सर्भिसलाई चिन्दैन, उनीहरूलाई चाहिँ कामै गरेर देखाउनु पर्ने छ। त त्यसको लागि चाहिँ धेरै कानुनहरू संशोधन गरेर यहाँ is of doing business चाहिँ नगरिकन त्यो धेरै ठुलो लगानी आउला भन्ने कुरा छैन।
सक्सेसफुल भयो, सफल भयो कि भएन भन्ने नाप्ने केही आधारहरू छन्। पहिलो त यसले नेपालको कथा भन्नु पर्यो विश्वलाई। नेपाल चाहिँ लगानी गर्नलाई एउटा इन्भेस्टमेन्ट डेस्टिनेसनको रूपमा चाहिँ राम्रो डेस्टिनेसन हो है भन्ने स्थापित गर्नु पर्यो र त्यो स्थापित गर्ने प्रक्रिया निरन्तर भए पनि मेसेज दिने चाहिँ यो एउटा महत्त्वपूर्ण ठाउँ भयो। दोस्रो भनेको यसमा सहभागिताको कुरा। लगानी भन्ने बित्तिकै यो सरकारले आफैले मात्रै गर्ने होइन, सरकारले वातावरण बनाउने हो, तर निजी क्षेत्रले गर्ने हो। भनेपछि निजी क्षेत्र दुवै नेपालभित्रको बाहिरको निजी क्षेत्रको सहभागिता कति भयो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। तेस्रो भनेको कानुनी अल्झनहरू, यही लगानी सम्मेलनकै प्रिपरेसनको क्रममा चाहिँ कानुनी जति पनि समस्याहरू छन् अथवा वातावरण सहज बनाउनलाई के के गर्न सकिन्थ्यो त्यो गर्यो कि गरेन भन्ने कुराहरू त्यो महत्त्वपूर्ण भयो। यस मानेमा हेर्दाखेरि मैले चाहिँ यो सफल भएको पाएको छु।
निजी क्षेत्रले लगानी सम्मेलनमा उल्लेखनीय सहभागिता रहेको भन्दै सम्मेलनमा विदेशी सरकारी निकायको प्रतिनिधित्व भन्दा पनि विदेशी निजी क्षेत्रलाई ल्याउन आवश्यक देखिएको जिकिर गरेका छन्। साथै लगानीको लागि नयाँ क्षेत्रमा युवाहरूलाई सहभागिता गराउने गरी सरकारले सहजीकरण गर्न आवश्यक रहेको पनि बताएका छन्। तिब्बतको प्लेटो ब्लु एग्रिकल्चर कम्पनीले नेपालबाट ओट घाँस र जनावरको दाना खरिद गर्ने भएको छ। सोमबार काठमाडौँमा एक कार्यक्रमबीच तिब्बतको प्लेटो ब्लु एग्रिकल्चर कम्पनीले नेपालका दुई कम्पनीसँग सम्झौता गरेको हो। कम्पनीले नेपाल क्राउन एग्रिकल्चर इन्टरप्राइजेज र न्यू होप नेपाल कम्पनीसँग क्रमशः ओट घाँस र जनावरको दाना खरिदको सम्झौता गरेको छ। नेपालका उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ र नेपालका लागि चिनिया राजदूत चेन सोङको उपस्थितिमा घाँस र दाना निर्यात गर्ने बारे सम्झौता भएको हो। नेपालको दक्षिणी तराईको हावापानी र माटोको अवस्था ओट घाँसको विकासको लागि उपयुक्त मानिन्छ। ओट घाँसमा कच्चा फाइबरको मात्रा राम्रो हुन्छ, जुन याक जस्ता पशुका लागि महत्त्वपूर्ण मानिन्छ। कम्पनीका निर्देशक झ्याङ जिङयाङले तिब्बतका दुग्ध फार्महरू र किसानहरूको लागि चीनको अर्को क्षेत्रबाट घाँस ल्याउनुभन्दा तातोपानी र केरुङ नाका हुँदै नेपालबाट घाँस किनेर लैजान सहज र सस्तो हुने बताउनुभयो। यसले नेपाली जनताको आय आर्जन बढ्ने र रोजगारी समेत सिर्जना हुने भएकाले पनि चीनले नेपालमा उत्पादित घाँस आयातलाई प्राथमिकतामा राखेको बताउनुभयो।
हाम्रो अहिले त मेन एउटा कुरा चाइना गभर्मेन्ट, तिब्बती गभर्मेन्ट नेपालीले धेरै माया गर्नको लिएर आएको प्रोजेक्ट हो। त्यो प्रोजेक्ट गर्नको लागि एउटा उद्देश्य के भन्छ होइन, हाम्रो हिमालय नझरेपछि यो प्रोजेक्ट छोड्ने हुँदैन, किनभने त्यहाँ धेरै आएर हुन्छ। हिमालय त अब माथि अनि ल्हासा सिकासी त्यो एरिया भएपछि त सुख सुख अहिलेसम्म पनि सुख सुख पाइलो पाइलो छ, पानी त केही पनि छैन। त्यो भएपछि हामी नेपाली पानी हुसु धेरै राम्रो छ। त्यो भएपछि हाम्रो घाँस अनि हाम्रो कृषि सम्बन्धीको उत्पादन प्रडक्सन अनि हाम्रो नेपाली धेरै नेचुरल छ अनि पानी त धेरै सफा छ। त्यो भएपछि अर्ग्यानिकको कृषि सम्बन्धीको अनि उत्पादनको लागि धेरै त तिब्बती लान सकिन्छ। मेन कुरा के छ, तिब्बती अनि नेपाली नलाने भए अर्को ठाउँ लानै पर्छ, ल्याउनै पर्छ। गाडीको भाडा हिसाब गर्नुपछि बराबर हो। फेरि सरकार माया गर्नुको लागि भन्सार छुट छ, अहिले त चाइनाको भन्सार छुट छ फ्री। त्यो भएपछि हाम्रो सामान अहिलेसम्म लन्डनसम्म एक्सपोर्ट गर्ने तिब्बतीको गभर्मेन्ट हामीले लान सकिन्छ।
2078 सालमा चिनिया विदेश मन्त्रीले नेपालको भ्रमण गर्दा नेपालबाट चीनमा घाँस निर्यात गर्ने सम्बन्धी प्रोटोकलमा हस्ताक्षर गर्नुभएको थियो। त्यसपछि चितवनको एक नेपाली कम्पनीले हाइलेज घाँसको विशेष प्रकार बनाएर तिब्बत पठाएको छ। सम्झौतासँगै नेपाली किसानले ठूलो परिमाणमा घाँस खेती गर्न सके निर्यात गर्ने ढोका खुलेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वालाकुमारी शाहले कृषिमा आधुनिकीकरण गर्ने र व्यवसायीकरण गर्ने गरी अघि बढ्न जरुरी रहेको बताउनु भएको छ। मङ्गलबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले जलवायु परिवर्तनको प्रभाव कृषि क्षेत्रमा परेको भन्दै आगामी दिनमा जलवायु जन्य विपदबाट बच्ने गरी अघि बढ्न जरुरी रहेको बताउनुभयो।
उहाँले नेपालमा अन्डा, मासु, दुध, दहीमा आत्मनिर्भर रहेको बताउँदै धानमा पनि आत्मनिर्भर बन्ने प्रयत्नमा सरकार रहेको दावी पनि गर्नुभयो। उहाँले उत्पादन र बजारीकरणमा समस्या नहुने गरी नीति बनाउनु परेमा जोड दिँदै सरकार र जनतासँग प्रत्यक्ष जोडिने कृषिजन्य कार्यक्रम ल्याउन आवश्यक रहेको बताउनुभयो। उहाँले आयात प्रतिस्थापन गर्ने र निर्यात प्रवर्धनको व्यवस्था दह्रोसँग गर्न जरुरी रहेको बताउनुभयो।
हामी नयाँ शैलीबाट हामीले एउटा कृषिमा आधुनिकीकरण गर्ने गरी एउटा अझ व्यवसायीकरण गर्ने गरी नै हामी जाँदाखेरि उत्तम हुन्छ। र जहाँ अहिले हामी क्लाइमेट चेन्जको कुरा पनि आइरहेको छ, जहाँ कि हावा र पानी हामी यदि मिल्न सकेन भने पनि बाली त्यति फलदायी नहुने रहेछ। र जब बाली भइसकेपछि, टमाटर भइसकेपछि या दुध हामीले बढी हामी उत्पादन गरिसकेपछि कतै बजारीकरणमा समस्या आइसकेपछि हामीले कुहाउनु पर्ने, हामीले सडाउनु पर्ने अवस्था र हामी विकल्प हामी नसोच्ने, हामी त्यसको रिसर्च नगर्ने या हामी त्यसको हामी अपरेसनतिर नजाने, त्यो हाम्रो परिपाटी चल्दै आएको छ नि। यसलाई हामी बन्द गरेर हामी अपरेसनपट्टि लाग्ने कि हामी त्यसको रोग पत्ता लगाउने कि अब जडमा जाने कि हामी रियल ग्राउन्डतिर हामी यदि रियालिटीमा हामी जान सकेनौँ भने हाम्रो ठुलो आउने दिनमा हामीसँग यदि मानौ मलाई के डर लागिरहेछ भने 20 वर्षपछि यस्तै गइराख्यो भने भोलिको दिनमा मानौ हामीसँग सबैसँग पैसै भए पनि खान सक्दैन कि किन्ने केही उत्पादन हुँदैन, अनि कहाँबाट किन्ने कहाँबाट खाने, त्यो अवस्था नेपालमा अलिकति समस्या जुन खालको देखिरहेछ यसलाई दीर्घकालीन रूपमा हामीले व्यवस्थापन गर्ने गरी र अहिलेदेखि नै एउटा मेन पावर जो नयाँ खालको हामीले जुन मेन पावर हामी एउटा प्राविधिक टिम खटाएर भए पनि हामीले रिसर्च गराउनै पर्छ।
मन्त्री शाहले तीन तहका सरकारको समन्वय गरेर कृषि क्षेत्रको विकास गर्नु परेमा जोड पनि दिनुभयो। वैदेशिक रोजगारीमा पठाइदिन्छु भन्दै 422 जनालाई ठगी गरेको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। मंगलबार उपत्यका अपराध अनुसन्धान कार्यालयले पत्रकार सम्मेलन गरी वैदेशिक रोजगारीको सिलसिलामा Bulgaria, New Zealand, Romania, Serbia, Croatia समेतका देशहरूमा पठाउने भनी 422 जनासँग 3 करोडभन्दा बढी रकम ठगी गरेको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। पक्राउ पर्नेहरूमा धादिङको धुनीबेसी नगरपालिका 4 का 31 वर्षीय जीवा गौतम भनिने रमेश बयलकोटी र कालीकोट छाप्रेका 27 वर्षीय दर्शन नेपाली रहेका छन्। उनीहरूले कुखुरा फार्म सञ्चालन गरेका व्यक्तिको नाममा कन्सल्टेन्सी दर्ता गराएर ठगी गरेको प्रहरीले जनाएको छ। यो गृहमा रहेर ठगी गर्नेहरू केही भने भारतमा बसेर योजना बनाउने गरेको प्रहरीको दावी छ। उनीहरूले 422 जनालाई प्रति व्यक्ति 10 देखि 14 लाखसम्म लाग्ने बताए सुरुमा 50,000देखि 3 लाख लिने र भिजा आएपछि अन्य रकम दिने भनी कर्मचारी खटाई रकम लिने गरेको उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी सानुराम भट्टराईले जानकारी दिनुभयो। उनीहरूको साथबाट 84 थान राहदानी र 182 जनाको विवरण राखिएको फाइल पनि प्रहरीले बरामद गरेको छ।
खास गरी यो अलिक अननोन मान्छे छ, यसको नाममा यसलाई अलिकति झुक्क्याएर चाहिँ नि कन्सल्टेन्सी दर्ता गर्न लगाएको अवस्था देखिन्छ। र यो रमेश बैलकोटीले आफ्नो नाम एकदम छदम आफ्नो नाम राखेर एकदम वास्तविक नाम नबताइकन जीवा गौतम बताउने गरेको र विदेश जानलाई काउन्सिलिङ पनि गर्ने गरेको पाइएको अवस्था रहेको र यसमा संलग्न गिरोह चाहिँ खास गरी यसको मुख्य गिरोहहरू भारतमा बसी काम गर्ने गरेको भन्ने बुझिन आएको र विदेश जानेहरूबाट सुरुमा 50,000, अफर लेटर आएपछि 1,50,000, वर्क पर्मिट आएपछि 2 लाख रकम लाग्छ भने करिब 422 जनाबाट 3 करोडभन्दा बढी रकम उठाएको जानकारी हुन आएको छ। र महाराजगञ्ज स्थित निजले सञ्चालन गरेको भिजा प्लस प्राइभेट लिमिटेड कन्सल्टेन्सीबाट थान 20 र दर्शन नेपालको जडीबुटी स्थित कोठाबाट 1 र जीवा गौतम भन्ने रमेश बैलकोटी बस्ने गरेको कोठा ललितपुर एकान्त कुनाबाट थान 63 गरी जम्मा 84 थान राहदानी लगायत 182 जनाको रेकर्ड फाइलहरू हामीले बरामद गरेका छौँ।
यस्तै प्रहरीले कतारबाट काठमाडौँमा आएका सिकेन्द्र यादवलाई अपहरण गरी कुटपिट गर्ने 2 जनालाई पनि पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ परेमा सर्लाही मलङ्गवा 3 का 25 वर्षका अजिम अली र वर्ष 25कै सोही स्थानका एमडी सनी अलाही रहेका छन्। कार्यालयका प्रमुख भट्टराईले कतारबाट फर्किँदा कतारमा बस्ने मन्सुर अली नाम गरेका व्यक्तिले 25 ग्राम सुन दिई आफ्नो भतिज अजिम अलीलाई दिनु भनी निजको मोबाइल नम्बर दिई पठाएको र पीडित काठमाडौँमा आएपछि अजिम अलीलाई फोन गरी सामान लिन बोलाएकोमा अर्कै मान्छे I receive गरेको भन्ने बुझिएको बताउनुभयो। निज अजिम अलीले सुन आफूले नपाएको भने आफू बस्ने डेरा सिनामङ्गलमा जबरजस्ती लगी कुटपिट गर्नुका साथै पीडितकी श्रीमतीलाई 4,80,000 रकम दिएपछि मात्रै छाड्ने भने धम्की दिएको बताउनुभयो। शेयर बजार पुनः 2000 अङ्कबाट माथि उक्लिएको छ। लगातार गिरावट हुँदै 2000 अङ्कबाट तल झरेको शेयर बजार मापन गर्ने नेप्से परिसूचक मङ्गलबारको वृद्धिसँगै पुनः 2000 अङ्कबाट माथि उक्लिएको हो। आज नेप्से परिसूचक 25.93 अङ्क अर्थात् अघिल्लो दिनको तुलनामा 1.30% बढेर 2006.28 अङ्कमा उक्लिएको हो। यस दिन वित्त बाहेकका सबै समूहले समग्र परिसूचक बढेका छन्। वित्त समूहको परिसूचक 1.18%ले घट्दा विकास बैङ्क समूहको परिसूचक करिब 5%, होटल र पर्यटन समूहको परिसूचक 2.53 र निर्जीवन बिमा समूहको परिसूचक 2.39%ले बढेको छ। यस्तै वाणिज्य बैङ्क, जलविद्युत, लगानी र लघुवित्त समूहको परिसूचक 1% भन्दा धेरैले बढ्दा बाँकी समूहको परिसूचक 1% भन्दा कमले मात्रै बढेको छ। आज बढेको बजारमा कारोबार रकम पनि सोमबारको तुलनामा 1 अर्ब 84 लाख रुपियाँभन्दा बढीले वृद्धि भएको छ। अघिल्लो दिन 2 अर्ब 95 करोड 94 लाख रुपियाँ बराबरको सेयर किनबेच भएकोमा आज भने 4 अर्ब 80 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। 320 कम्पनीको 1,18,38,150 किता सेयर कारोबार हुँदा उक्त रकम बराबरको सेयर खरिद बिक्री भएको हो। बजारमा नेप्से परिसूचकका साथै कारोबार रकम र कारोबार सेयर सङ्ख्यामा समेत उत्साह आउँदा कर्पोरेट विकास बैङ्क लिमिटेड र इन्फिनिटी लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य 10%ले बढेर सकारात्मक सर्किट लागेको छ। कारोबार रकमको आधारमा भने आज साइन रेसुङ्गा विकास बैङ्क अग्रस्थानमा रहेको छ। कम्पनीको कुल 18 करोड 24 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। इलाम क्षेत्र नम्बर 2 का नवनिर्वाचित प्रतिनिधि सभाका सांसद सुहाङ नेम्वाङले आफूले इमान्दार र निष्ठापूर्वक काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मङ्गलबार इलाममा आफू निर्वाचित भएको प्रमाणपत्र ग्रहण गर्दै उहाँले इलामेली जनताको शिर झुक्न नदिने गरी इमान्दार र निष्ठापूर्वक जनताको सेवा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। नवनिर्वाचित सांसद नेम्वाङले आफ्नो बुबाले देखाउनु भएको बाटो र उज्यालोलाई समाएर आम मतदाताको एक एक मतको मूल्याङ्कन हुने गरी काम गर्ने बताउनुभयो। त्यस अवसरमा उहाँले आफूलाई विश्वास गरेर मत दिएको भन्दै आम मतदाताप्रति आभार पनि व्यक्त गर्नुभएको थियो।
म एकदमै हर्षित पनि छु र अलिअलि भावुक पनि भएको छु। यो हर्ष र यो भावुकको एउटा जुन अहिलेको समय छ, यसमा म तपाईँहरू समक्ष उभिँदाखेरि म के बाचा गर्न चाहन्छु र म धेरै बोल्न चाहन्न। म के बाचा गर्न चाहन्छु भने तपाईँहरूले सङ्घर्ष गरेर सुरक्षित राखेर ल्याउनु भएको एक एक मत, सुरक्षित राख्नुभएको एक एक मतको मूल्याङ्कन हुने गरेर तपाईँहरूलाई कुनै पनि सङ्कोच हुन नदिने गरेर म काम गर्नेछु। मैले बुवाले देखाउनु भएको त्यही बाटो र उज्यालोलाई समाएर प्रतिबद्ध हिसाबले इमान्दार र निष्ठापूर्वक मैले काम गर्नेछु। तपाईँहरूलाई कहिले पनि सङ्कोच हुन दिने छुइनँ, तपाईँहरूको शिर कहिले पनि झुक्न दिने छुइनँ।
नेम्वाङले नेपाली काङ्ग्रेसका उम्मेद्वार डम्बरबहादुर खड्कालाई 5830 मतको फराकिलो अन्तरले पराजित गर्दै विजयी हुनुभएको हो। काङ्ग्रेसका उम्मेद्वार खड्काले 21,942 मत प्राप्त गर्दा सुहाङले 27,772 मत प्राप्त गर्नुभएको थियो। संविधान सभाका अध्यक्ष सुभाषचन्द्र नेम्वाङको निधनपछि रिक्त रहेको सो क्षेत्रमा एमाले उहाँका कनिष्ठ सुपुत्र सुहाङलाई उम्मेद्वार बनाएको थियो। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले संविधान अनुसार अर्को सरकार बनाउन नमिल्ने आशय सहितको जानकारी पत्र प्रदेश प्रमुख समक्ष पेश गर्नुभएको छ। मङ्गलबार प्रदेश प्रमुखको कार्यालय पुगेर मुख्यमन्त्री कार्कीले प्रदेश प्रमुख परशुराम खापुङ समक्ष आशय पत्र बुझाउनु भएको हो। मुख्यमन्त्री कार्की विरुद्ध गत वैशाख 7 गते कोशी प्रदेश सभाबाट सङ्कल्प प्रस्ताव पारित भएको थियो। सत्ता साझेदार दलले समर्थन फिर्ता लिएको मितिले 30 दिनभित्र विश्वासको मत लिन वा राजीनामा दिई मार्ग प्रशस्त गर्न नेकपा एमाले सहितको विपक्षी गठबन्धनको उक्त प्रस्ताव बहुमतले पारित भएको थियो। तर त्यो प्रस्ताव संविधान बमोजिम नरहेको भन्दै मुख्यमन्त्री कार्कीले प्रदेश प्रमुख खापुङलाई जानकारी पत्र बुझाउनु भएको हो। संकल्प प्रस्तावको माध्यमबाट कोशीमा नयाँ सरकार निर्माण गर्न नमिल्ने मुख्यमन्त्री कार्कीको दावी छ।
संविधानको धारा 168(5) को विकल्पमा 168(2) वा 168(3) को सरकार बन्न सक्दैन। नेपालको संविधानको धारा 188 को उपधारा 4 को प्रतिबन्धात्मक वाक्यांशलाई प्रदेश सभाको संकल्प प्रस्तावको निस्तेज बनाउन सभाको संकल्प प्रस्तावले निस्तेज बनाउन सक्दैन। मुख्यमन्त्रीको पद संवैधानिक तवरबाट रिक्त नभएसम्म अर्को मुख्यमन्त्रीको चयन हुन सक्दैन। प्रदेश सभाबाट सूचना सम्प्रेषण गर्ने भनी प्रदेश प्रमुख समक्ष निर्देशन गर्न मिल्दैन।
राष्ट्रपतिलाई समेत बुदार्थ राखिएको जानकारी पत्रमा नेपालको संविधानको धारा 168 को उपधारा 5 को विकल्पमा 168(2 वा 168(3) को सरकार बन्न नसक्ने विषय पनि उल्लेख गरिएको छ। यस्तै नेपालको संविधानको धारा 188 को उपधारा 4 को प्रतिबन्धात्मक वाक्यांशलाई प्रदेशसभाको संकल्प प्रस्तावको निस्तेज बनाउन नसक्ने तथा प्रदेशसभाबाट सूचना सम्प्रेषण गर्ने भने प्रदेश प्रमुख समक्ष निर्देशन गर्न नमिल्ने विषय पनि पत्र मार्फत स्पष्ट पार्ने प्रयास गरिएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मुलुकको अर्थतन्त्रको आकार बढेर 57 खर्ब नाघ्यो। प्रतिव्यक्ति आय 2 लाख रुपैयाँ नजिक, 3.87% को आर्थिक वृद्धि हुने सरकारको प्रक्षेपण। नेपाल लगानीका लागि उदयमान र आकर्षक गन्तव्य भएको विश्वभर सन्देश दिन लगानी सम्मेलन सफल। निजी क्षेत्र पनि उत्साहित, लगानीको प्रतिबद्धता भने न्यून। र वैदेशिक रोजगारीमा पठाइदिन्छु भनी ठगी गर्ने 2 जना पक्राउ। 422 जनाबाट 3 करोड रुपैयाँ भन्दा बढी ठगी गरेको प्रहरीको आरोप। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।